नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधरहरूले पार्टीको विधान बमोजिम पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले पार्टीको पूर्व घोषित नियमित महाधिवेशन कार्यतालिका कार्यक्रम स्थगित भइसकेको अवस्थामा विधान बमोजिम पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग गरेका हुन्। असोज 29 गते विधान बमोजिम देशभर 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षरसहित विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराएका थिए। विशेष महाधिवेशन महाधिवेशन प्रतिनिधिको विशेष वैधानिक अधिकारले पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग गरिएको कांग्रेस महाधिवेशन प्रतिनिधि सुवास पोखरेलले बताउनुभयो। विशेष महाधिवेशनको माग कसैको जित र हारको रूपमा नलिई पार्टीको एकता कायम राख्न र पार्टीको आन्तरिक लोकतन्त्र जोगाउँदै जनताप्रति जवाबदेही बन्ने अवसरको रूपमा ग्रहण गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले हस्ताक्षर बुझाएको 3 महिनाभित्रै विशेष महाधिवेशन गर्नुपर्ने विधानको बाध्यकारी व्यवस्थाको पालना गर्नु पार्टी नेतृत्वको जिम्मेवारी भएको बताउनुभयो।
26-28 को महाधिवेशन प्रभावित भएको छ। 16 गते हुनुपर्ने वडा अधिवेशन हुन सकेन, तर केन्द्रीय कार्य समिति यसप्रति सामान्य जवाबदेही समेत नदेखिनु अत्यन्तै विडम्बनाको विषय हो। अहिले 15औं महाधिवेशनको कार्यतालिकाका कार्यक्रम स्थगित भइसकेका छन्, अर्थात् घोषित मितिमा 15औं महाधिवेशन नहुने कुरा स्पष्ट भइसकेको छ। हामीले कार्यतालिका सार्वजनिक हुँदै स्पष्ट चेतावनी दिएका थियौँ, घोषित समयमा महाधिवेशन नगरी मिति सार्ने कुनै सुविधा हुने छैन। यस्तो अवस्थामा असोज 29 मा दर्ता भएको विशेष महाधिवेशनको माग जीवित रहनेछ र सोको कार्यान्वयन गर्नु पार्टीको अनिवार्य कर्तव्य हुनेछ। अब स्पष्ट छ, नेपाली कांग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य कुनै विकल्प बाँकी रहेन। विशेष महाधिवेशन महाधिवेशन प्रतिनिधिहरूको विशेष वैधानिक अधिकार हो, विशेष वैधानिक अधिकार हो। यो कसैको छनौटको विषय होइन र यो रहँदा पनि रहँदैन, रहेन। नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले आफ्नो विधानको बाध्यकारी व्यवस्था नमान्ने हो भने संविधान विधिको शासनको वकालत गर्दै नागरिकमा जाने नैतिक धरातल कसरी रहन्छ कांग्रेससँग? अथवा पार्टी विधानभन्दा माथि कोही पनि हुन सक्दैन। विधानको बाध्यकारी व्यवस्थाको पालना गर्नु पार्टी नेतृत्वको न्यूनतम जिम्मेवारी हो। तसर्थ विधानले तोकेको समय सीमामा 3 महिना अर्थात् 2082 पौष 28 भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने हुँदा विधानको सीमाभित्र रही हामी विशेष महाधिवेशन मागकर्ताहरूको निवेदन अनुसार आगामी पौष 27 28 मा विधानको धारा 17(2) बमोजिम केन्द्रले विशेष महाधिवेशन गर्न पुनः हामी जोरदार माग गर्दछौँ।
पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य देवराज चालिसेले विधानमा भएको व्यवस्था अनुसार आफूहरूले विशेष महाधिवेशन माग गरेको भन्दै नेतृत्वले त्यसलाई स्वीकार गर्ने बताउनुभयो। उहाँले अहिले पार्टीलाई एकताबद्ध गर्नुपर्ने भन्दै नेतृत्वबाट पार्टीलाई कमजोर बनाउने काम गर्न नहुने जिकिर गर्नुभयो। लोकतन्त्रमा विधि र प्रक्रिया महत्त्वपूर्ण हुने भएकाले बहुमत वा विधान मान्दिन भन्ने सुविधा कसैलाई नरहेको उहाँको भनाइ छ।
जो लामो समयसम्म यो हाम्रो पार्टीको नेतृत्व गर्नुभयो, आफ्नो जीवनको उत्तरार्धमा गएर आफ्नै आँखा अगाडि यो पार्टी छेद विच्छेद भएको कल्पना हामी गर्न सक्छौँ? त्यस्तो काम उहाँले गर्न सक्नुहोला? यो कल्पना गर्न सकिँदैन। उहाँहरूको जीवन जुन पार्टीले त्यो उचाइमा पुर्यायो, जुन पार्टीले नेताको रूपमा स्थापित गर्यो, जुन पार्टीले उहाँहरूलाई सामाजिक मर्यादा दियो, त्यही पार्टीको अन्त्य र विघटनको लागि त्यो पार्टीको केन्द्रीय नेताहरूले यो कदम चाल्नु होला, त्यो हामीलाई विश्वास छैन। बोलाउनु हुँदैन भनेर अकल्पना त्यस्तो कुरा तर्क नगरौँ। उहाँहरूले बोलाउनै पर्छ भन्ने कुरा, बोलाउनु कसरी बोलाउनुहुन्छ, कसरी समापन गर्ने, कसरी विन विन गर्ने, कसरी सबैलाई एकता कायम गर्ने भन्ने कुरा त्यतातिर बहस गर्न जरुरी छ। यो हुँदैन नेगेटिभ तर्फबाट भन्दा पोजिटिभ तरिकाले तर्क गरौँ, बहस गरौँ, त्योतर्फ हामी चाहिँ ध्यान आकर्षण गरौँ भन्ने मेरो अनुरोध हो। त्योभन्दा उहाँलाई बाध्य बनाउने उपाय के हो? बाटो के सडकमा हुलहुज्जत गर्ने हो? विधि र प्रक्रिया अवलम्बन गर्नु पर्यो नि त डेमोक्रेसीमा। 54.58%ले माग गरेको छ, विधानले गर्नै पर्छ भनेको छ, बहुमत पनि मान्दिनँ, विधान पनि मान्दिनँ भन्ने सुविधा छ नेताहरूलाई? हुन्छ त्यो सुविधा? कसरी छैन? उहाँहरूको व्याख्या तर्कको समाधान छ। कुनै पनि राजनीतिक तर्क छ भने त्यसको राजनीतिक उत्तर हुन सक्छ, तर कुतर्कको जवाब हुँदैन। कुतर्कका पछाडि हामी छैनौँ, त्यसको जवाब पनि हुँदैन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।